एकदम डेन्जर छ यो पाइप, एकदम ओह्रालोमा लाँदैछ हामी, त्यो भिर जस्तै छ। तपाईँहरू भिरमा कति हिँड्नु भएको छ, हिँड्नु नसक्ने नजानु होला, यहीँसम्म आउनुभयो त्यसमा धन्यवाद तपाईँहरूलाई। ओह्रालो जाँदाखेरिको बाटोमा हामीले यो प्रकृति रसी बाँधेको छौँ, त्यो रसीलाई पक्रिँदै थाम्दै जाने हो, पक्का चाहिँ नै त्यो हुन्छ, यसरी थाम्दै जानुपर्छ, छोड्नु भन्दैन।
हाम्रो चाहिँ पाइप घिसार्ने काम चाहिँ सुरु भइसकेको छ है गाइजहरू। ल
आज चाहिँ हामी दमक वडा नम्बर 9बाट राधाकृष्ण टोलबाट चाहिँ हर्कसाम्पाङलाई पाइप तान्न सहयोगार्थ धरान जाने कार्यक्रम अगाडि बढ्दैछ।
आज चाहिँ हामी धरान हर्कसाम्पाङलाई चाहिँ ढुङ्गा बोक्न सहयोग गर्न जाँदैछौँ।
यो जुन गाडी यो गाडी हेरिसकेपछि चाहिँ हामीले बिहान
हाम्रो टोलीहरू आउँदैछन् सबैजना।
जान अगाडि बढ्दैछौँ।
हामी सबजना अहिले यो सिट भरिएको छैन, एकछिनमा सबैजना भेला हुन्छन्। भाइ ढुङ्गा बोक्न रेडी हो? ल ठिक छ, ल ठिक छ। ल अब हामी चाहिँ हाम्रो यात्रा यहाँ राधाकृष्ण टोलबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। ल हाम्रो यात्रा अगाडि बढ्दैछ।
अहिले चाहिँ महेन्द्र राजमार्ग अन्तर्गत यो एसियन हाइवेलाई चाहिँ स्तर उन्नति गर्नको लागि बाटोमा रोड कलभर्टहरू हटाएर अब पास पाइपबाट बाटोहरू बनाइरहेको अवस्था रहेछ। एकदमै धेरै निर्माण कार्यहरू भइरहेको देखिरहेको छौँ।
यो महेन्द्र राजमार्ग एसियन हाइवे चाहिँ एकदमै जिगज्याग भएको अवस्था रहेछ। हरेक कलपट बाटोहरू चाहिँ स्तर उन्नति गर्नुको लागि एकदमै यो कलभर्टहरू बनाउने कार्यहरू चाहिँ एकदम धमाधम भइरहेको रहेछ। एकदमै एसियन हाइवे स्तर उन्नति कामहरू तीव्र गतिमा भइरहेको अवस्था।
यो हाम्रो टोल ब्याजदेखि अहिले गएको, यो हाम्रो टोल ब्याजको नाम चाहिँ खराब हुनु भएन। सबैले आफ्नो तरिकाले अब कति सक्छ त्यो तरिकाले गर्नुपर्छ। अब त्यो अलिकति यताउता होइन, अब के भन्छ,
धेरै टिकटक नबनाऊ, सबको आफ्नो काम सकौँ, यो हात बढाउँ।
राम्रो नबनाऊ होइन, रहोस्।
हामी चाहिँ दमकबाट हर्कसाम्पाङलाई सहयोगार्थ आइसकेका छौँ धरान। एकदमै सानो बाटोमा यहाँनिर अटो पास हुँदैछ, एकदम कच्ची बाटो। कुनै घर कहाँ घर? उयो पहाडमा, यो पहिरो लडेको ठाउँमा घर बनाउने। ल है ल। यो ठुलो गाडी र अर्को सानो गाडीमा चाहिँ बाटो क्रस हुन गाह्रो भएर यहाँनिर तनाव भएको अवस्था। श्रमदान गर्न आएको टोली चाहिँ यतापट्टि हामी आउँदा आउँदै यतापट्टिको काम चाहिँ सकिएको कारणले फेरि हामी अर्कोतिर घुमेर रिटर्न जाँदैछौँ। हाम्रो श्रमदान टोलीहरू चाहिँ एकदम काम गर्नलाई आतुर हुनुहुन्छ सबैजना, तर एकतिरको काम सकिएको कारणले हामी फेरि रिटर्न अर्कोतिर फर्किँदैछौँ। धरानको हर्कसाम्पाङको डाँडामा चाहिँ हामी लगातार घुमेछौँ। अहिलेसम्म हामीले काम गर्ने ठाउँ भेटाइसकेको छैन। हाम्रो जम्बो टोली अगाडि गइसकेको छ, हामी पनि जाँदैछौँ। जम्बो टोलीहरू चाहिँ अगाडि गइसकेको छन्, अब हामी चाहिँ पनि जाँदैछौँ। लेट्स, अब छिट्टै भेट हुन्छ हाम्रो सबैको। हर्कसाम्पाङको धरानमा हामी श्रमदान गर्नको लागि यहाँ आएर हामी गाडी अलपत्र परेको अवस्था छ यहाँबाट।
अब यहाँबाट गाडी उँधो जाने कि यता फर्किने, सानो एकदमै सानो बाटो। अब हामी चाहिँ पैदल लाग्दैछौँ यहाँबाट।
अस्ति आउने भनेको अस्ति पानी परेर आयो भयो।
धरानलाई पानी खुवाउने टोली हल्ला अलिअलि चल्दैछ यहाँनिर। ल हाम्रो टोली
त्यसले गर्दाखेरि अब
रातो गाडीमा बिचमा बाइक छोडेर होइन।
होइन, मेरो त चोकै त्यही हो नि त, मेरो त्यहीँ घर, म त्यहीँको भएर अनि म चाहिँ आउँदैछु।
ए स्थानीय, ठिक छ।
अब यस्तै श्रमदान मान्छेले भन्छ नि, त्यो हर्केले के गरेको हो, त्यस्तै पानी पाइप यहाँ घुम्दा हिँड्दै भात खाने बेला भइसक्यो, 11 बजिसक्यो भनेर कस्तो चित्त दुखाउने हुन्छ।
डाँडा काँडा घुम्दा घुम्दै वल्लो डाँडा पल्लो डाँडा होइन।
जे जस्तो भए पनि एक थाक माम मात्रै खाएर जाँदा पनि यहाँको अवलोकन गरेर जाँदा पनि हुन्छ क्या, कामै गर्नुपर्छ भन्ने पनि होइन।
हाम्रो पनि हाम्रो जम्बो टोली ल अगाडि बढ्दैछ है हाम्रो जम्बो टोली। ल है आउँ है आऊँ, पाइप तान्न। पाइपै भेटेको छैन, कहाँ छ कहाँ छ पाइप, कहाँ राखेको छ। ढुङ्गा बोक्नुपर्ने, पाइप तान्नुपर्ने, अहिलेसम्म केही भेटेको छैन। हिँड्दा हिँड्दा कता हो कता, वल्लो डाँडा पल्लो डाँडा हिँडेको हिँडेछौँ हामी। ओ लु अब चाहिँ पाइप देखियो, ऊ यहाँ माथि पाइप रहेछ, ल त्यहाँनिर पाइप रहेछ।
सर पनि बनाउनु हुँदो रहेछ।
ल है ल
अगाडि साथीहरू उहाँ पर पुगिसके, ऊ कालो पाइपदेखि
ल हाम्रो गन्तव्य आयो जस्तो लाग्यो, त्यहाँनिर पाइप राखेको रहेछ।
हाम्रो केटीकेटीहरू
ल है हाम्रो लक्का जवान ज्योतिले चाहिँ एउटा पाइप बोकेर हिँड्छिन् भन्ने हामीलाई लागिरहेछ।
पाइप देखेर चाहिँ उहाँहरू
हिँड्दिनँ, म त आउँदैन।
तिमी श्रमदान गर्न आएको मान्छे त्यसो भनेर हुन्छ त?
आउनु
म त फोटो खिच्न पो आएको त।
अब यी त्यसो भनेर हुँदैन। ल त्यत्रो त्यत्रो पाइप रहेछ, अब एउटा पाइप चाहिँ होइन दुई तिनजनाले बोकेर लानुपर्ने अवस्था रहेछ। ल है त हाम्रो दमक राधाकृष्ण टोलको जम्बो टोलीहरू चाहिँ अब पाइप बोक्नको लागि यहाँ एकदम रेडी हुनुहुन्छ। पाइप त तर एकदम लामो लामो पाइप रहेछ है, ठुलो ठुलो मोटो मोटो।
हामी 25 कि 25 26।
ल है ल अब डाँडै डाँडा पाइप बोकेर कुद्ने हो। एकदम उच्च क्वालिटीको पो रहेछ त हौ यो त।
यसो हेर्नु भने म्याक्स खाने बस्नु होइन, धनियाँ बोक्दै हिँडेको होइन। यस्तै छ, के गर्ने। हामी एक तिन गाडीहरू आयो त उताबाट पसेका छन्, उताबाट जति 19 माला थियो त्यो सबै उता जङ्गल पसिसक्यो। अब यहाँबाट तल झऱ्यो त त्यहाँबाट हामी तेर्सो लाग्नुपर्ने हुन्छ कि हामी बिचमा भिर पऱ्यो। अब यहीँबाट छु, तपाईँहरूलाई एकदम डेन्जर छ यो पाइप, एकदम ओह्रालोमा लाँदैछ, हामी त भिर जस्तै छ। तपाईँहरू भिरमा कति हिँड्नु भएको छ, हिँड्नु नसक्ने नजानु होला, यहीँसम्म आउनुभयो त्यसमा धन्यवाद तपाईँहरूलाई। ओह्रालो जाँदाखेरिको बाटोमा हामीले यो प्रकृति रसी बाँधेको छौँ, त्यो रसीलाई पक्रिँदै थाम्दै जाने हो, पक्का चाहिँ त्यो रहेछ, थाम्दै जानुपर्छ, छोड्नु भन्दैन। सकेन छोड्यो भने तल्लो अगाडिकोलाई फेरि त्यसले ड्याममा हिर्काएर त्यो खतरा हुन्छ, त्यो अलिक डेन्जर हुन्छ। त्यसले गर्दा तपाईँले कसैले पनि नछोडिकन कतिजना सक्नुहुन्छ, यो चाहिँ तिनवटा तिनवटा जोडेको छ, 18 मिटर हो। उतापट्टि अनुभवीहरूले चाहिँ 6-6 जनाले बोकेका छन्, 7 जना बोकेका छन्। छोरा मान्छे छोरी मान्छे छोरा मान्छे छोरी मान्छे भएर बस्नु होला, 8 जना 9 जना कति त्यसरी लानु होला। अब एउटा आइहाल्नु भयो होइन, तपाईँहरूको सहयोग हामीले चाहिँ अब यो कहिले तिर्न पाउँछौँ, तपाईँकोतिर पनि एक दिन आएर तिर्न पाऊँ भन्ने कामना साथ तपाईँहरूलाई एकदम सेफ्टी चाहिँ बिस्तारै अगाडि कसैले पनि नमिच्नु होला, अगाडि ढिलो भयो भने पनि उसलाई पर्खेर अगाडि जानुपर्ने केही पनि छैन, बिस्तारै जानु होला, एकदम खतरा छ। अनि हाम्रो दुईजना अनुभवी यहीँकै साथीहरू अगाडि हुनुहुन्छ, पछाडिबाट हुनुहुन्छ, उहाँहरूले गाइड गर्दै तपाईँहरू लानुहुन्छ है। ल हस्, नमस्कार है, हस् त्यसो गरौँ ल।
हस्, हाम्रो चाहिँ पाइप घिसार्ने काम चाहिँ सुरु भइसकेको छ है गाइजहरू। ल ल है हाम्रो पाइप बोक्ने काम सुरु भएछ। ल गाइजहरू पाइप बोक्न रेडी हो भनेकै अगाडि गइसक्नु भएछ सबजना।
लिएर आऊ, लिएर आऊ छिटो।
ल जाउँ जाउँ जाउँ। ल है ल ल है, पाइप तान्दैछौँ हामी धरानको डाँडोमा। हामी पाइप तान्न एकदम तयार भएर लागिरहेका छौँ होइन। बहिनी तिमी पाइप बोकी पानी बोक है मजाले।
ल भइहाल्छ नि।
ल है ल, ओए एकछिन एकछिन।
खुला चाहिँ
हामी चाहिँ अहिले केराघारीमा आइसकेको छौँ। केराघारी यो पाइप तान्ने टोलीमध्ये एकजना चाहिँ भर्खरै लडिसकेको छ नि। ल हामी गन्तव्यमा छौँ, यता माथि पनि आउँदैछन् मान्छेहरू। ल पाइप तान्दा तान्दै हामी चाहिँ यतातिर डाँडा डाँडामा आइसकेको छौँ।
सपनै भयो।
ओ कता लडिसक्यो अरे मान्छे। ल ठिक छ, यो चाहिँ कोका नदी नै होला पक्का पनि होइन। ल अब अगाडि बढ्दैछौँ। ल मेरो पाइप कता गयो? खोइ डोरी झरो। ल हामी चाहिँ पाइप तान्दा तान्दै यो चाहिँ कोका हो कि क्या हो यो, त्यहाँनिर आइसकेको छौँ होइन। हामी टोलीहरू जम्बो छौँ, डाँडा काँडामा पाइप तान्दै तान्दै।
हाम्रो यो 12 घरेको टोली हो यो,
12 घरेको टोली हो, राधाकृष्ण टोल।
दमक 9बाट
हामी जम्बो टोली आएको छौँ। एक लट पाइप लिएर चाहिँ यहाँनिर
धनकुटा पारी, पारीको धनकुटा हामीहरूले देख्दै गरेको पृष्ठभूमि।
पारी चाहिँ धनकुटा रहेछ।
धनकुटा यो पारिपट्टि देखिँदै गरेको ठाउँ भनेको धनकुटा, उतापट्टि धनकुटा,
यो चाहिँ धनकुटा जिल्ला।
पारिपट्टि देखिएको पृष्ठभूमि।
एकदम। लु हामी चाहिँ बाटो न घाटो यस्तै यस्तै ठाउँ होइन, पाइप घिसारेको पाइप तल सुल्क्यो। अब चाहिँ हामी यहाँबाट यसरी जाँदैछौँ। एकदम ठाडो छ होइन, ढुङ्गा लडायो भने पनि तल मान्छेलाई लाग्छ होला भन्ने पिर होइन। यसरी चाहिँ हामी जाँदैछौँ।
एकदमै बाटो नभएको अवस्था छ यहाँ देख्नुहुँदो,
बिजोक रमाइलो छ, एकदम बिजोक रमाइलो।
जताभावी जङ्गलै जङ्गल पनि जानुपर्ने अवस्था छ यहाँ।
बाटो छैन, यस्तै यसरी हिँड्दैछौँ।
कोही साथी लड्दै लड्दै गए, हामी पनि लहरा लहरीमा समात्छौँ।
पानी र बिस्कुट पनि सक्यो। अब चाहिँ सुक्खा टाट खोला पुग्न आँट्यो। अब खोलामा गएर चाहिँ पानी खानुपर्छ। ल धेरै मेहनत गरेर हामीले एउटा पाइप चाहिँ त्यहाँनिर ल्याएर यो कोका खोलाको छेउमा आएका छौँ।
यस्तो बिजोग त नहोस् है।
फाइनली खोलामा आइसकेका छौँ।
कोका नम्बर 1 पाइप झन्डिराखेको रहेछ यहाँनिर। यसमा चाहिँ पानी चलिसकेको छ। ए ल ठिक छ, यसमा पानी चलिसकेको रहेछ। ए ठिक छ ठिक छ। यो श्रमदान गर्नेको टोली हो, अगाडि बढिसक्यो।
म त्यो लुगा बोक्ने मात्र हो।
पानी बोकेको थियो, खोइ पानी
पानी त अघि बाटो सक्यो।
कति छ हातमा पानी? श्रमदान गर्नु आएको, पाइप त्यहाँ फ्यालियो। अब यस्तो बाटो छ होइन, बाटोको नाममा केही छैन, आफै बाटो बनाउने हो। यसरी हिँड्नु परेको छ होइन। भोक पनि लाग्यो नि आमामामा।
बाटो चाहिँ एकदमै नभएको अवस्था, बाटो चाहिँ एकदम बनाएर नै हिँड्नुपर्ने छ यहाँनिर।
हाम्रो हर्क साम्पाङजीको खानेपानी योजना अन्तर्गत कोका नदीबाट ल्याएको पानी चाहिँ यो पाइपबाट अगाडि बढाएको छ। हामीले पनि पाइप लिएर आएर एक लट यो यस्तो पाइपहरू चाहिँ 8-9वटा जोडेको पाइप चाहिँ हामी 3-4 जनाले लिएर आएर तल छोडेर चाहिँ हामी अगाडि बढेको छौँ।
यस्तो दुःख गरेर गरेको पाइपहरू पनि काटिदिन्छन् अनि यहाँको जनताहरूले चाहिँ।
अब हर्क साम्पाङको यो पाइप हामीले यहाँसम्म तल खोलामा राखेर होइन अगाडि बढाइयो।
पानी आइरहेको पाइपमा चाहिँ पाइप काटेर चाहिँ यहाँको हर्क साम्पाङको विरोधीहरूले चाहिँ यहाँ पाइप काट्दो रहेछन्।
एकदम दुःखका साथ ल्याएको रहेछ यो पाइपहरू, भन्दा अब सजिलो लागे पनि होइन, एकदम भिरालो जङ्गलमा एकदम दुःखका साथ हर्क साम्पाङको श्रमदान, धरानमा पानी ल्याउने श्रमदान अन्तर्गत हाम्रो राधाकृष्ण टोल दमक 9 झापाको टोली आज आएर चाहिँ एकचोटि चाहिँ माथि डाँडाबाट तल खोलासम्म पाइप लग्यो होइन। 9-10 वटा जोडेको ठुलो पाइप, एकदम गाह्रो छ, बाटो यस्तो छ, पुर्याएर आउँदैछौँ होइन, एकदम गाह्रो गर्मी। यो जङ्गलमा त राजवृक्ष मिलेको छ होइन, राजवृक्ष, यसलाई चाहिँ म तान्दैछु। यो राजवृक्ष भिर पाखा पहरा छिचोल्दै हामी अगाडि। त्यो भिर पखा पहरा पहिरोबाट हामी अगाडि बढ्दैछौँ। टोली अगाडिबाट। एकदम गाह्रो बाटो रहेछ आमाहरूको लागि चाहिँ। टोलीहरू धेरैजना छन्। एकदम अप्ठ्यारो बाटो। कहाँबाट आउनुभएको?
हामी चाहिँ धराने घर भाइ,
ए हामी चाहिँ दमकबाट आएको।
दमकबाट।
हजुर, एकचोटि पाइप तल पुर्यायो भने दोस्रोचोटि पुर्याउन नसकिने रहेछ, दिन गइहाल्दो रहेछ।
हजुर, अब छोटो दिन छ भाइ।
त्यही पनि हामी त आउँदा आउँदै अलिक टाइम गइहाल्दो रहेछ।
हो नि,
एकदम भिर परा पाखाबाट एकदम दुःखले पानी जोड्दै हुनुहुँदो रहेछ।
हो नि, बिचरा कति सङ्घर्ष गर्नु भएको छ।
एकदम एकदम यस्तो डाँडा काँडा हिँड्न पनि गाह्रो हुने ठाउँ रहेछ।
उहाँहरूसँगै जानुभएको अरे क्या, फर्केर आउनु भएको अरे उहाँकै ग्रुप छ अरे।
हर्क साम्पाङको मासु खानुहुँदो रहेछ।
हर्क साम्पाङजीको यसबाट चाहिँ हामी आएर एकदम
खासै धेरै हामीसँग टाइम हुँदैन, टोली छिट्टो भागिहाल्नुभयो।
सबैजना भेला हुँदै हुनुहुन्छ श्रमदाताहरू। ल म चाहिँ खाना खान लागेँ, म एकदम भोक लाग्यो।
कुखुरा भेजै होइन त, यसले सागसब्जी मासु खान्छ र कुखुराले मकैसकै खान्छ, यो त भेजै हो नि कुखुरा। सुँगुरले पो मासु खान्छ।
हर्कसाम्पाङलाई चाहिँ यसो देखियो मात्रै, भेट चाहिँ भएन। खानपिन गरियो। एकचोटि तल खोला पुगेर आउँदाखेरि लगभग 3:30 भयो।
हामी चाहिँ तल गएर 3-4 घन्टामा यहाँ माथि आइसकेको।
अब दोस्रोचोटि गएर आउन चाहिँ नसकिने रहेछ।
अहिले 4 बज्यो लगभग बेलुकाको। हामी 11 बजी तल गएको, अहिले 4 बज्यो,
अब आजलाई यस्तै यस्तै जस्तो छ। हर्क साम्पाङको गाडी यहाँ रहेछ।
5 घन्टा लागेछ हामीलाई लगभग एकचोटि पाइप तल पुर्याएर माथि आउनलाई।
यो पाइपहरू एकदम धेरै छ।
यो यति धेरै पाइप छ, यो कहिले लगेर सक्नु होला, तर धेरै मान्छेहरू आउनु हुँदो रहेछ, सहयोग गर्नु हुँदो रहेछ। यो चाँडै सक्सेस हुन्छ होला। अभियन्ताहरू धेरैजना हुनुहुँदो रहेछ यहाँनिर। हामी पनि सहयोग गर्न आएका थियौँ। एकचोटि चाहिँ लगेर फर्क्यौँ हामी।
हो नि।
तपाईँले चाहिँ नि निर्देशन गर्नु पर्यो। सक्ने अशक्त बुढाबुढी केटाकेटी बाहेक सबैजनालाई पठाइदिनु होला भनेर चाहिँ यहाँ मलाई फोन आयो।
र अब खानपिन गरेर हामी तल गएर चाहिँ आउन नभ्याउने भएर हामी चाहिँ अब यहाँबाट घरतिरै लाग्नुपर्ने भएको छ।
त्यसले गर्दाखेरि बलबुत्तले भ्याउँछ भनेदेखि जाउँ, एउटा पुऱ्याउनु होला। अब बलै सकिएको छ भनेदेखि त अब हामीले जबरजस्ती होइन।
र हामीले हर्क साम्पाङसँग बिदा पनि मागिसकेका छौँ।
हजुर।
धरानबाट घर यता घर फर्किने सबै अहिले गएको सबै फर्किँदा लाइन अटो आटो सबै गर्छ। त्यही पनि अब ओह्रालो अघि आउँदा भन्दा धेरै टाइम पो लाग्छ त ओह्रालो झर्न।
हामी चाहिँ एक लट पाइप लगेर चाहिँ खानासाना खाएर 4 बजिसक्यो। अब दोस्रोचोटि लगेर आउनु नसकिने रहेछ। अब घरतिर लाग्यो।
झरेर ढुक्क भयो।
हर्कसाम्पाङलाई चाहिँ भेट्नु पाएन। हाम्रो टोलीहरू गाडीमा आइसक्यो।
छेउमा जानु न, म यता बस्छु। नै।
अब चाहिँ हामी दमकतिर बाटो लाग्छौँ।